कृत्रिम सुन्दरता अनि प्राकृतिक सुन्दरताको सम्मिश्रण हो गोदावरी। विभिन्न जातका फुल अनि बोट बिरुवाहरूले बाह्रै मास आगन्तुकहरूलाई स्वागत गरिरहन्छ। एकपटक तपाई हामी जानै पर्ने ठाउँ, अझ भनौँ वनस्पति विज्ञान अध्ययन गरिरहेका विद्यार्थीहरूले त झन् छुटाउने नहुने ठाउँ हो गोदावरीको बोटानिकल गार्डन। साथै आजको भ्लगमा तपाईहरूको लागि विभिन्न विषयवस्तुहरू प्रस्तुत गर्नेछु। प्राकृतिक सुन्दरता, विभिन्न बोट बिरुवाहरूको नर्सरी, राजा श्रीपेच भएको पोखरीको जानकारी, ट्रपिकल हाउस अर्थात् तराई क्षेत्रमा पाइने बोट बिरुवाहरू राख्ने कृत्रिम उपाय र भिभिआइपी गार्डन। आउनुहोस्, यात्रालाई सुरु गरौँ। वनस्पति उद्यान गोदावरी ललितपुर। Hi, welcome back to the channel. म प्रशान्त। हामी चाहिँ आज यो के अरे गोदावरीमा रहेको बोटानिकल गार्डनमा आएको छौँ। विस्तृत रूपमा चाहिँ यहाँ पाउने वनस्पतिहरू, त्यस पछाडि यो पार्कमा भएको सम्पूर्ण चिजहरू चाहिँ देखाउँछौँ। नेपालमा करिब 12वटा वनस्पति उद्यान स्थापना भएका छन्, जसमध्ये ललितपुरको गोदावरीमा रहेको नेसनल बोटानिकल गार्डन देशकै जेठो उद्यान हो। यसको स्थापना विक्रम सम्वत 2019 कार्तिक 12 गते रहेको हो भने यो गार्डन करिब 82 हेक्टर क्षेत्रफलमा फैलिएको छ। गार्डनको नर्सरी केन्द्रमा हामी विभिन्न जातका फुलका बिरुवाहरू पनि देख्न सक्छौँ। मखमलीको 25 रुपियाँ गोटा, ककसको 25 रुपियाँ, कोइलिस 25। यो चाहिँ के फुल रहेछ यो? I don't know, so नाम पनि लेखेको होला त्यहाँ कतै। यो पानी अमला। गार्डनको तल्लो भागमा रहेको यो रक गार्डन, जहाँ ढुङ्गा र हात्तीबारका काँडालाई मिलाएर राखिएको छ भने गार्डनमा कतै मनै लोभ्याउने फुलेका कमलका फुलहरू र अन्य जातका फुलहरू। अनि यो गोदावरीको बोटानिकल गार्डन चाहिँ 82 हेक्टर क्षेत्रफलमा चाहिँ छरिएर रहेको छ भनेदेखि हामी लगभग लगभग थोरै मात्र हिँडिरहेको छौँ यति बेला, अझै धेरै बाँकी छ एक्सप्लोर गर्नको लागि। सो यो हिँड्दा हामी यहाँभित्र आएको छौँ। यहाँभित्र चाहिँ वनस्पतिहरू नै छ।
र यो सेक्सनमा चाहिँ सबैभन्दा बढी चाहिँ पानी अमला लगाइएको रहेछ। यो सबै पानी अमलाहरू हो।
हामीले घुम्नुको लागि अझै पनि बाँकी छ धेरै ठाउँहरू है, वरिपरि अझै बाँकी नै छ। सो हामी घुमेर यति पनि भएको छैन, तर सबैभन्दा पनि सुरुमा चाहिँ हामी तपाईँलाई राष्ट्रिय वनस्पति उद्यानभित्र लान्छौँ र त्यहाँ रहेको वनस्पतिहरूसँग परिचित गराउँछौँ। सो भित्र जाउँ है त।
भित्र आएपछि सानो सानो गोलाइ मिलेको बिरुवाको आकर्षक बनावट सँगै वाटर फाउन्टेन अनि फोटो खिच्ने मान्छेहरूको सानो सानो दोकान देख्न सक्छौँ हामी। यो सेक्सनको विशेषता भनेको विभिन्न जातका फुलहरू र फुलहरू उमार्नको लागि बनाइएको नर्सरीहरू हो। आउनुहोस् हामी पनि एकैछिन नर्सरी घुमौँ है त। अनि यो हो प्रजनन गृह। यसबाट चाहिँ साना साना बिरुवाहरू उत्पादन गरिन्छ। कोही मानिसहरू नपसोस् र नबिगारोस् भनेर ताला पनि लगाइएको रहेछ। ओर्नामेन्टल फ्लावर्सको लागि पनि छुट्टै सेक्सन छ। ओर्नामेन्टल अर्थात् सजावटको लागि प्रयोग हुने फुलहरू हुन्, जुन चाहिँ हामी रुमहरूमा पनि राख्न सक्छौँ। त्यति मात्र होइन, हामी सुनाखरीहरूको बोटहरू पनि देख्न सक्छौँ।
यहाँ चाहिँ एउटा क्रिएटिभिटी छ है, ट्याक्कसँगले बिग्रेको ट्र्याक्टर्स, बिग्रेको गाडीमा ट्याक्कसँगले। ल सही हो।
जता आएर बस्दा नि हुन्छ हौ।
अनि तपाईँहरू चाहिँ यो ठाउँमा आउन चाहनुहुन्छ भनेदेखि चाँडै आउनु होला बिहानै, किनभनेदेखि अलिकति अबेला आउनुभयो भनेदेखि चाहिँ तपाईँहरूलाई घुम्नको लागि चाहिँ पर्याप्त टाइम नहुने रहेछ। एकदमै यहाँ चाहिँ निकै परपरसम्म हिँड्नु पर्ने छ अनि धेरै ठाउँहरू छ हेर्नुको लागि, घुम्नको लागि होइन। सो अलिकति बिहानै आउनुपर्ने हुन्छ तपाईँहरू चाहिँ।
पोखरीको बीचमा रहेको श्रीपेच अङ्कित स्तम्भ विक्रम सम्वत 2031 साल फागुन 12 गतेका दिन स्वर्गीय पूर्व राजा श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेवको हर्षोल्लास सहित मनाएको राज्याभिषेकको सम्झना स्वरूप यो शिला स्थापना गरिएको थियो। खुल्ला हरियो मैदानमा रहेको हल्का आकाशे रङको यो घरको नाम हो ट्रपिकल हाउस, अर्थात् तराई क्षेत्रमा पाइने बोटबिरुवाहरू राख्नको लागि बनाइएको कृत्रिम तातो घर। यो ठाउँ अलि चिसो छ, सो त तराईको तातो हावापानीमा हुने बोटबिरुवाहरू नबाँच्ने भएको हुनाले यो घरभित्र कृत्रिम तातो बनाएर तराईको मौसम निर्माण गरिन्छ। आउनुहोस् तराईको बोटबिरुवाहरू एकैछिन अवलोकन गरौँ।
यो चाहिँ एउटा ग्रिन हाउस जस्तो बनाएर भित्रपट्टि राखिएको रहेछ। ठुलो वनस्पतिहरू, मकर केरा, मकर गाँजे केराको बोटहरू छ यतापट्टि होइन। म तपाईँहरूलाई देखाउँछु। यो चाहिँ मकर केरा अरे, मकर गाँजे केरा। बिचमा पोखर जस्तो बनाएको छ। यो चाहिँ पानी लगाउनलाई सजिलोस् भनेर होला, तर एकदमै भित्र तातो छ हट।
पाकेर मरिन्छ होला है।
खै त
5 मिनट बस्यो भने पाकेर मरिने छ।
पैसा ल्याएको छैन, चार पिसम्म बेच्नु लुकी लुकी हेर्दा।
ए कुम्बी जल।
जलकुम्भी।
अनि यो तलको चाहिँ यो आर्टिफिसियल ग्रिन हाउस जस्तो यो भवनभित्रबाट चाहिँ वनस्पतिहरू हेरिसकेर हामी अब उकालो निस्किरहेको छौँ।
हामी अब यहाँबाट दाहिनेतर्फ मोडिएर भिभिआइपी गार्डनतर्फ लाग्छौँ। भिभिआइपी गार्डन अर्थात् विशिष्ट विशिष्ट व्यक्तिहरूले कुनै न कुनै समयमा आएर वृक्षारोपण गर्नुभएको गार्डन हो। यहाँ सर्वसाधारणहरूको लागि भने वृक्षारोपण गर्न अनुमति छैन। वृक्षारोपण गर्नेहरूमा चाइना, श्रीलङ्का, इन्डिया, पाकिस्तान आदि देशका प्रेसिडेन्टहरू हुनुहुन्छ। र कसले के के रोप्नुभयो भन्ने कुराको जानकारीको लागि भने भिडियोलाई केही समय रोकेर फोटो हेर्न सक्नुहुनेछ।
सो अनि यो चाहिँ भिभिआइपी गार्डन हो। अनि आजको भ्लग चाहिँ अब अन्त्य गर्ने बेला भइसकेको छ।
तपाईँहरूलाई भिडियोहरू मन पऱ्यो भनेदेखि च्यानल सेयर सब्सक्राइब गरिदिनु होला। सो फेरि नयाँ भ्लगहरूमा भेटौँला। आजको लागि चाहिँ बाई।